अब फोहोर टिपेर बस्ने होइन, फोहोरै नफाल्ने प्रण गरौँ। यो अभियान आजभन्दा 100 हप्ता पहिले एउटा व्यक्ति, जो व्यक्ति हस्पिटल चलाइरहन्थ्यो, आफ्नो महलमा बसेर एउटा 6 तलामा बस्ने मान्छेले आफ्नो हस्पिटलमा अब बिरामीहरू धेरै आउन थाले, मैले आफ्नै ठाउँमा सफा गर्नुपर्छ, मैले आफैले सफा गर्नुपर्छ भनेर लोकबहादुर टन्डन सरले सुरुवात गरेको यो अभियानमा आज मैले बोल्न पाउँदा, क्लिन काठमाडौँ अभियानबाट केही कुरा राख्न पाउँदा सर्वप्रथम उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन अग्रज व्यक्तित्वहरू, देश बनाउन थाल्नुभएका मन्त्रीज्यूहरू जो आउनु भएको छैन, केही व्यस्तै हुनुहुन्छ। पक्कै पनि अहिले त सफाइ भन्ने बित्तिकै मान्छेको यस्तो जोस उठेको छ, हरेक पत्र पत्रिका हरेक मिडियामा मुख्य समाचार भन्छ, तर खै किन त्यो मुख्य समाचार सिंहदरबारमा पुग्दैन? यदि विकसित राष्ट्रमा त्यो समाचार भइदिएको भए त्यो देशको मुख्य एजेन्डा बन्थ्यो होला र त्यो देश साँच्चै सुन्दर, स्वस्थ अनि सफा बन्थ्यो होला। 10 वर्ष अगाडि एउटा विदेशी पर्यटक स्विजरल्यान्डको एउटा हिमाल घुम्न जानुभएछ। त्यो हिमाल घुम्दै गर्दा दूरबिनले हेर्दै गर्दा एउटा चराले हिमालमा दिशा गरेको भेटाउनु भएछ। त्यसपछि त्यहाँको सरकारलाई रिपोर्ट गर्ने बित्तिकै फ्रान्स हुजेन भन्ने व्यक्तिले आफ्ना सहयात्री खोजेर हिमालमा रस्सी बाँधेर हिमालमा चराले टोयलेट गरेको ठाउँमा पुस्ने भए। त्यसैले आज त्यो 10 वर्ष आज हाम्रा देशका सुन्दर, शान्त अनि स्वस्थ देश भन्ने मन्त्रीहरू त्यही स्विजरल्यान्ड जाने गर्छन् अनि स्विजरल्यान्डको सपना देख्ने गर्छन्। सायद उनीहरूले आज त्यो सोच दिएको भए हाम्रो देशले स्विजरल्यान्डको नाम पाउने थिएन होला। यो कुरा त छोडिजाऊ, अर्को एउटा मात्र कुरा मलाई बडा अचम्म लाग्छ, किनकि यो सफाई अभियान सुरुवात गरिरहँदा जुन 5 गते वातावरण दिवस पर्छ, वातावरण दिवसको दिनमा जुन 5 गते बिहान ललितपुरको जाउला खेलमा सम्माननीय प्रधानमन्त्री, वातावरण मन्त्रीदेखि लिएर सबै जानुभएको थियो। ठुलो कार्यक्रम थियो र त्यो कार्यक्रमबाट प्रधानमन्त्रीले भनेका चारवटा शब्द मलाई याद छ। चारवटा शब्द यो थियो कि आजबाट, आजकै दिनबाट, अहिलेबाट यो वर्ष वातावरण वर्ष हुनेछ। आजबाट प्रत्येक दिन यो देश र यो सरकारले एउटा एउटा काम गर्नेछ। अनि वातावरण भनेको हाम्रो जीवन हो, वातावरण भनेको यो धरती हो, वातावरण संरक्षण भनेको यो धरतीको भविष्य हो भन्नुभएको थियो र वातावरण भनेको हाम्रो सन्तान हो, हाम्रो सन्तति हो भन्नुभएको थियो। खै त मन्त्रीज्यू, खै त प्रधानमन्त्रीज्यू, के हामी यो धरतीका वासी होइनौँ? के हाम्रो जीवन छैन? के हाम्रो जीवन छैन? के हामी जीवनमा बस्ने मान्छे होइन? सिंहदरबारको गेटमा अगाडि सेना, पछाडि प्रहरी लिएर भित्र बस्नेको मात्र जीवन छ, हाम्रो छैन। सडकमा बस्ने मान्छेको छैन। चक्रपथ सफाई अभियान एउटा व्यक्तिले चलाइरहँदा सेना, प्रहरी, सशस्त्र सङ्घ संस्थाहरू बिहानै 7 बजे उठिरहँदा विद्यार्थीहरू टाढा टाढाबाट आएका छन्, आफ्नो एक दिनको छुट्टीलाई बिहान 6 बजे उठेर आइरहँदा के उनीहरूको जीवन छैन? यो जीवन उनीहरूको हुनुपर्छ, हाम्रो पनि जीवन हो। हामी पनि यही धरतीका पुत्र हौँ, हामी पनि यही धरतीका वासी हौँ र हामी यो चाहन्छौँ भाषणमा होइन, काममा होस्। काम यस्तो होस् जो कामले हामीले होइन प्रशंसा गर्ने, विदेशीले प्रशंसा गरून्। आज हामी स्विजरल्यान्डको नाम भन्छौँ, स्विजरल्यान्डले नेपाल भन्न सिकोस्, नेपाली हो भन्न सिकोस्। त्यो हामीले वातावरण बनाउनु पर्छ। र यो काम, यो कर्तव्य केवल हाम्रो होइन। एक दिन सवारीको प्रदूषण जाँचेर मन्त्रीज्यूले एक दिन सवारीको प्रदूषण गाडी जाँचेर हुँदैन वातावरण संरक्षण। त्यो त यस्तो गर्नुपर्छ, काठको व्यापार गर्ने, अनियमित इट्टा उद्योग खोलिरहेका ती धुवाबाट प्रदूषित त्यो इट्टा भत्ती बन्द गर्नुहोस् मन्त्रीज्यू, अनि तपाईँको वातावरण सन्तुष्टि सन्तुलन हुन सक्छ, नत्र भने हुन सक्दैन। अनि last point, last point, last point, अनि एउटा मात्र प्रश्न, मेलम्चीको पानीले उपहार पाएका अनि काठमाडौँको धुलोले उपहार पाएका हामी जनताले अब त्यो मेलम्चीलाई पाउ जति धुलो हाम्रो शरीरमा राख्नु छैन, व्यापार व्यवसाय माक्सो काठमाडौँमा फस्टाउन दिनु छैन, यातायातमा सहजै हिँड्न पाऊँ, सहजै डुल्न पाऊँ, अनि यसरी नै चक्रपथका हजारौँ हप्तामा हामी सहभागी हुन पाऊँ र हामीले पढ्ने मात्र होइन, यसलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन राख्न पाऊँ, अनि साँच्चै हाम्रो देश सुन्दर स्वस्थ हुनेछ। मैले सरकारको विरोध गर्न खोजेको होइन, सरकारको कामको विरोध गर्न खोजेको होइन र सरकारलाई विरोध गर्न खोजेका होइनौँ। हामी सपोर्ट गर्छौँ, हामी साथ दिन्छौँ, हामी भोको नाङ्गो हिँड्न तयार छौँ, हामी रात दिन हिँड्न तयार छौँ। कतिपयलाई थाहा छ हामी रातिको 12 बजे पनि यो देशको सफाइका लागि हामी हिँडिरहन्छौँ भने हामीलाई निन्द्रा छैन, भोक छैन, निन छैन, अनि तपाईँहरू भने खालि नारा लगाएर हिँड्नुहुन्छ, यो हुँदैन। त्यसैले यो अभियान सफलताको हार्दिक शुभकामनासँगै यी अभियानहरू अझै सफा, सुन्दर र स्वस्थ हुन्।
हामी हाम्रो अभियान सफल होस्, हामी क्लिन काठमाडौँ होस्, चक्रपथ होस् भन्ने हाम्रो चाहना छैन। हामीलाई माला लगाइउन्, हामीलाई विभिन्न मन्त्रीहरूले सम्मान गरून् भन्ने छैन। बस यो देश सुन्दर भयो भने आज हामी झाडु मारिरहेका छौँ, हाम्रो दोस्रो पिँढीले हाम्रो देश सुन्दर स्वस्थ साफ सफा नेपाल भन्छौँ, हाम्रा दोस्रा पिँढीले काठमाडौँको गल्ली गल्लीमा झाडु मार्न नपरोस्, यति देख्ने चाहना छ। यही भन्छु, आफू बदलिनुहोस्, देश बदलिन्छ। रुगा आएको छ। Thank you so much, धेरै धेरै धन्यवाद सबैलाई। र आउँदै गर्नुभएको मन्त्रीलाई पनि धेरै धेरै स्वागतसँगै तपाईँहरू जो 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 आउनुभयो, विभिन्न सङ्घ संस्था स्कुलबाट आउनुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो क्रान्ति हो, यो आन्दोलन हो, यो आन्दोलनलाई त्यस अर्थमा पूर्ण हुन्छ हामी लाग्यौँ भने। त्यसैले तपाईँहरू सबै हाम्रो अभियानमा लाग्नुहोस्, हाम्रो क्रान्तिमा लाग्नुहोस्। यो क्रान्ति कुनै माइतीघरमा गएर नारा लगाउने होइन, यो क्रान्ति बाटोको क्रान्ति हो, यो क्रान्ति मनको क्रान्ति हो, यो क्रान्ति स्वच्छताको क्रान्ति हो। त्यसैले यो स्वच्छताको क्रान्तिमा कोही लागे पनि केही हुनेवाला छैन। बस हामीले बन्दुक होइन, हामीले झाडु उठाउनु छ अनि यो सुन्दर स्वस्थ बनाउनु छ। हस्, thank you so much, thank you.
धन्यवाद छ कान्छा अभियन्ता केपि खनालज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी वनस्थली युथ सर्कलबाट स्वतन्त्र विषय हुनुहुन्छ, त्यसमा हासिल गर्न आग्रह गर्न चाहन्छु। नेपाल महिला चालकबाट हुनुहुन्छ सम्पूर्ण चेलीबेटीलाई सम्झिन चाहन्छु, निकै साडीमा सजेर आउनु भएको छ, सबैलाई स्वागत छ कार्यक्रममा। यसै गरी तिनौँ सरसफाइ अभियानका संयोजक आदरणीय व्यक्तित्व ठाकुर गैरी सर हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ ठाकुर सर, स्वागत छ कार्यक्रममा यहाँलाई। र यसै गरी सप्तगण्डकी स्कुल लगायत सम्पूर्ण स्कुलबाट पार्टिसिपेट गर्ने सम्पूर्ण साथीहरूलाई एकपल्ट हेलो हाई भन्न चाहन्छु, सबैले सम्झिन चाहन्छु प्लिज। र यसै गरी नोभेम्बर जेन्ट्सबाट हुनुहुन्छ प्रभात तिमिल्सिना, उहाँलाई पनि सम्मान छ, ड्यासमा आसीन गर्न आग्रह गर्न चाहन्छु मैले। र ढिलो नगरिकन मैले अब नेपालकी अहिले चर्चाको शिखरमा रहेकी आदरणीय दिदी भन्नुभन्दा र यति हेल्थ साइन्सबाट हुनुहुन्छ राजकुमार सर लगायत सम्पूर्ण परिवारलाई यो कार्यक्रम सुचारू अझै भएको छैन, धेरै बोल्नु छ, एक घन्टामा कार्यक्रम सकिनेछ। र अहिलेको लागि नेपालकी चेली र जसले धेरैभन्दा धेरै चाहिँ आफ्नो उद्घोषमा त्यत्तिकै राम्रो, गीत गाउनु त्यत्तिकै राम्रो, मान्छे त्यत्तिकै।